बुद्धं शरणं गच्छामि।
हाम्रो यहाँ गुरुआमाले चाहिँ नि बुद्ध सिद्धार्थ उत्पत्तिदेखि बुद्धत्वसम्म वा धर्मदेशनासम्म भन्नुभयो। अब मलाई चाहिँ नि बुद्धत्वदेखि महापरिनिर्वाणसम्म भन्नुभयो। म चाहिँ कथाको भन्दा हाम्रो बुद्ध जीवनीबाट हाम्रो मनमा के शिक्षा लिन सक्छ, सँगसँगै उहाँको उपदेशले हामीले के सिक्न सक्छ भन्ने सिलसिलामा बोल्न तयार छु। 45 वर्षसम्म बुद्ध भएर हाम्रो यो संसार दुःख, बट्ट दुःख हटाउनलाई, त्यहाँबाट मुक्त हुनलाई भगवान बुद्धले धर्मदेशना गर्नुभएको छ। हामी सबैले थाहा छ, पहिले चाहिँ उहाँले बुझ्दैन होला भनेर नभनिकन आफै बुद्ध भएको बोधिवृक्ष मुनि बसेर ध्यान बस्दै थियो। अनि साम्पके बागमा आएर निमन्त्रण गरेपछि उहाँले धर्मदेशना गर्नु सुरु गरे। भगवान बुद्धले अब हाम्रो यो उत्पत्ति, बुद्धत्व, महापरिनिर्वाण, यो त्रिसंयोग सिद्धान्त सम्झिनलाई हामीले यहाँ यस्तो मनाउने हो। धेरै धर्महरू त्यो बेला प्राय मुक्ति भए पनि भयले पनि धर्महरू बनेको छ। आफ्नो दुःख हटाउनलाई अरूलाई जिम्मेवारी दिने, आफूलाई के भयो भने देवतासँग जाने, कि उसले यो गर्छ, यो देवताले यो गर्छ, त्यस्तो धेरै धर्महरू भएको बेलामा भगवान बुद्ध चाहिँ नि यो कुशल गवेशी मार्ग उपनिषद अवस्थामा पनि त्यो कुशल गवेशी शिक्षाहरू भएको बेला भगवान बुद्ध पनि हाम्रो यो अहिले यही समयमा भन्नु जन्मनुभयो। जन्मेर उहाँ चाहिँ नि भनेको एउटा वाक्य के हो, अयमन्तिमा जाति नत्थि दानि पुनर्भवो, यो मेरो अन्तिम जन्म, यो मेरो अन्तिम जन्म, नत्थि दानि अबदेखि मेरो जन्म हुँदैन भनेर यो कमल फुल साथमा हेरिदिनु भएको छ। गुरुआमाले पनि भन्नुभयो, सारा असङ्ख्य कल्पलक्ष, असङ्ख्य भनेको सङ्ख्या गर्न नसक्ने। अब गुगलमा हेर्नु भने असङ्ख्य टाइप गऱ्यो भने मिनिङ कति ten to the power of कति भनेर आउँछ, भन्नै सक्दैन हामीले। त्यस्तो असङ्ख्य चारवटा अनि कल्प लक्ष होइन, कल्प 1 लाख कल्प जस्तै त्यति समयमा हामी यो संसार दुःख, यो संसारमा जन्मिँदा जन्मेर उहाँ चाहिँ नि यो बुद्धोत्पाद समयमा हाम्रै लागि करुणा दयाले उहाँ आफ्नै बुद्धत्व हुने पाउने मौका छोडेर हामीलाई चाहिँ नि बोधिसत्व जीवन बिताएर पारमिता पुरा गरेर यो समयमा बुद्ध हुनुभयो। बुद्ध हुने भनेकै खास हामी जस्तै मान्छेहरू पनि हो। धेरै जस्तै चाहिँ नि एउटा ब्राह्मण आएको थियो, भगवान बुद्धलाई सोद्धाखेरि त तपाईँ को हो, नाग हो कि यक्ष हो कि भूत हो कि देवता हो कि मनुष्य हो कि भनेर पनि सोध्नुभयो। अनि बुद्धले चाहिँ नि म बुद्ध हुँ भने। बुद्ध हुने भनेको यो प्रबुद्ध अवस्थामा परेको एउटा व्यक्तिगत। त्यस भएर हामी पनि सबै यो बुद्ध निर्वाणगामी बाटोमा नत्र बुद्धत्व प्रबुद्धत्व अवस्थामा पुग्नलाई हामी कोसिस गर्दै रहेको हो। हामी जस्तै मान्छे उहाँ पनि चार असङ्ख्य कल्पलक्ष दुःख भोगेर अब जन्मियो भने दुःख हुने हामीले भन्नु पर्दैन। जन्मेपछि नमरेसम्म कति हामी दुःख कष्ट भोग्छ। अब त्यति जन्म चाहिँ नि दुःख भोग्नु सके भोग्छु भनेर नै उहाँ आफूलाई बुद्ध हुने मौका छोडेर हामी पारमी धर्म पुरा गरेर एक अवस्थामा चाहिँ नि बुद्ध भएर हामीलाई यो निर्मल धर्म बताएर हाम्रो लागि नै यो दुःख कसरी हटाउने, दुःख कसरी बुझेर हटाउने भन्ने एउटा बाटो देखाउनु भयो। त्यस भएर उहाँलाई सम्मा सम्बुद्ध। त्यस भएर भगवान बुद्धको यो बुद्धत्वलाई हामी चाहिँ नि एउटा तरिकाले चाहिँ विश्वासभन्दा ट्रस्टलाई के भन्छ नेपालीमा? विश्वासै हो, अन्धविश्वास होइन। त्यसो ट्रस्ट भनेको अब जस्तै बस ड्राइभरलाई प्रति विश्वास छैन भने बसबाट हामी हटिहाल्छौँ। त्यस्तै भगवान बुद्धको धर्म, उहाँको बुद्धत्वप्रति हाम्रो विश्वास, ट्रस्ट भएन भने चाहिँ हामी बुद्ध अनुयायी हुन सक्दैन। उहाँले हामीलाई यो बाटो देखाउँदैछ, देखाएछ भनेर हामीले यो बुझ्नुपर्छ। यो अन्धभक्तिले हुँदैन। यो उहाँको हातलाई ल मेरो दुःख सबै यो भनेर हामीले यो धर्म जान सक्दैन। यो चाहिँ नि हामीले नै अलिकति कोसिस गरेर, इङ्ग्लिसमा भन्यो भने He showed us the human potential. हामीसँग यो सबै दक्षता कुशलता छ। हामीले उहाँको बाटो अनुयायी भयो, उहाँको बाटोमा, उहाँ देखाएको बाटोमा हिँड्यो भने हामीलाई धेरै दुःख हटाउने तरिका हुन्छ। अर्काको हातमा हाम्रो दुःख राख्ने होइन। The Buddha showed us how to liberate ourselves, DIY, do it yourself. हामीले नै गर्नु सक्छ। अनि भगवान बुद्ध त्यस्तो धेरै धर्म भएको अवस्थामा चाहिँ यो धर्म एउटा युनिक टिचिङ हुनुभयो, यो अलिकति विशेषता भएको दर्शन भयो। त्यसबाट उहाँ चाहिँ त्यो बुद्ध हुन साथै उहाँको कति खुसी भयो भन्नाले म यहाँ पुग्यो भनेर भएको यो वाक्य मैले अघि भन्नु भनेको सिलसिलामा अनेक जाति संसारमा धेरै जातिहरू जस्तो जन्म लिए सन्दाविसङ अनिविसङ गहकारकं गवेषण, किन यो संसारमा त्यसरी हिँडेको त? यो पञ्चस्कन्ध भन्ने यो घर कसले बनाउने, कसले बनाएको भनेर यो बिल्डर खोजिरहेको, खोज्दा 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 हिँडे भनेर यो गहाकार यो घर बनाउने बिल्डर खोजिरहेको थिएँ मैले। मलाई यो दुःख ल्याइदिने कसले भनेर यो बिल्डर खोज्दै थियो। किनभने हामीले जन्मियो भने यो शरीरमा एउटा हाम्रो विज्ञान धारा आएपछि हामी जहिले पनि एकरा हेऱ्यो भने अब भने जस्तै जातिको दुःख, जराको दुःख, त्यस्तो हेऱ्यो भने जन्मेपछि चाहिँ दुःख कष्ट भोगे आउँछ। त्यो चाहिँ नि यो जीवनकै एउटा अङ्ग जस्तै हुन्छ। तर हामी मान्छेहरूले चाहिँ नि यो नबुझेको कारणले, अविद्याले नबुझेको कारणले कसरी दुःख आउने भनेर बुझ्नुभन्दा अरूहरूलाई जिम्मेवारी दिने तरिका संसारमा छ। भगवान बुद्धले चाहिँ नि यो आफैले अलिकति बुझ्न कोसिस गर्ने तरिका हामीलाई देखाउनु भएको छ। गहाकारकं दिठोसि पुनः गेहं गहाकारं गवेषन्तो दुःखा जाति पुनः पुनः। यो बिल्डर नपाएसम्म म चाहिँ नि संसारमा हिँडेँ। दुःखा जाति पुनः पुनः, धेरै धेरै दुःख कष्ट फेरि ल्याइदिरहेछ। गहाकारकं दिठोसि, बुद्ध भएपछि उहाँले के भन्नुभयो भने मैले यो बिल्डर देखेँ, बिल्डर देखेपछि अब के हो यो बिल्डर भन्नाले उहाँले चाहिँ नि यो तृष्णा, मनमा भएको तृष्णालाई यो चाहिँ नि बिल्डर हो, अरू केही होइन। मनमा भएको तृष्णा, यो दुःख ल्याउने हटाउने देवी देवताले होइन, आफ्नै मनमा भएको यो तृष्णाले। अब यहाँ तृष्णा भनेको के भनेर बुझ्छ होला। अब हामीले लोभ भन्छ है, सबैले हेरिरहेको छ यसमा के छ होला भनेर। चिनी, अब यो चम्चालाई चिनीको स्वाद आउँछ, त्यो कपमा थियो, कपलाई यो स्वाद थाहा पाउँछ, थाहा पाउँछ। अब तपाईँहरूले चिनी भन्न साथै जिब्रोमा अलिकति मिठो स्वाद आयो। डायबिटिकहरूलाई चाहिँ नि नो भन्छ। अब यो तृष्णा भनेको अब यो संज्ञा यो थाहा पाएर हामीले यो चिनी भनेर थाहा पाएर हामीले यो यसमा अलिकति केही न केही एउटा संज्ञा प्रकारले हामीले हेर्न थाल्छ। त्यही हो तृष्णा, होइन? किनभने यो चम्चाले पनि थाहा पाउँदैन भने, कपले पनि थाहा पाउँदैन भने, तर हाम्रो मनले यसलाई केही न केही चाहिन्छ चाहिँदैन भनेर हामीले केही एउटा यसो यो चिनीलाई हेर्न थाल्यो भने त्यो हेर्न थालेपछि हामीले चाहिँ त्यो पछाडि जान्छ। त्यो चिनीको स्वाद थाहा छ हामीले, अब चिनीको स्वाद थाहा पाएकोले हामीले त्यो चिनीको बाटोमै जान्छ। मनपर्ने कुराहरू हामी पछाडि गइरहेका हुन्छ। हामी मनपर्ने भनेको एउटा चिजलाई मन नपरेर अर्कोलाई मन पराएको। हामी आफ्नै शरीरसँग कहिले कहिले धेरै चिज मन पराउँदैन अनि अर्को खोजिरहेको छ। अहिले भएको स्थिति मन नपरेर अर्को स्थिति खोजिरहेको हुन्छ जहिले पनि। यो छोप्नुलाई, यो मन नपरेको चिज छोप्नुलाई जहिले पनि हामीले अर्को चिज खोजिरहेको हुन्छ। अब धेरै अब चिजको अब के भन्नु, फर इक्जाम्पल आफैले अब स्वाद मन नपरे पनि अर्को स्वाद खोजिरहेको हुन्छ। त्यस भएर त्यसलाई चाहिँ नि धर्मचक्र प्रवर्तन सूत्रमा चाहिँ नि तत्र तत्राभिनन्दिनी सेय्यथीदं, त्यो खोजे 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 अनि हामी मन परेको ठाउँमा हामी रोक्नु खोज्छ। जहाँ हामीले मन पर्यो त्यहाँ चाहिँ हामीले भुल्नु खोज्छ। तर भुल्नु खोज्दाखेरि त्यो पनि बिस्तारै हामीले मन नपराउँछ, अर्को खोज्नु जान्छ। त्यसरी त्यो तिनवटा कसरी हुन्छ? एउटा चाहिँ नि काम तृष्णा, हाम्रो यो पञ्चेन्द्रिय खुसी गर्नलाई हामी जहिले पनि खोजिरहेको हुन्छ। अब सबैको सोसियल मिडिया एकाउन्ट छ होला, घन्टौँ घन्टौँ आँखालाई स्वाद दिनुलाई हेरिरहेको छ। कान म्युजिक सुन्दाखेरि जहिले पनि म्युजिकमै सुनिरहेको हुन्छ। मन परेन भने अर्को ट्र्याक, अर्को ट्र्याक, अर्को ट्र्याक। खानेमा पनि त्यस्तै, बसिराख्दा पनि कहिले त्यस्तै, यस्तो दुख्छ, यस्तो दुख्छ, यस्तो चल्छ, निद्रामा पनि चल्छ। यहाँ चलियो, निद्रामा कति चल्यो त्यो मन नपर्ने। अनि यसरी मन नपर्नेको कारणले अर्को खोज्ने भइरहेको हुन्छ। त्यस भएर यो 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 चाहिँ नि यही हो बिल्डर, आफ्नो अर्को मौका बनाउने, अर्को अवस्था बनाउने बिल्डर यही हो, यो तृष्णा। विभव तन्हा, मन नपरेर अनि आफ्नो मन नलागेको ठाउँ त्यो मात्र त्यो रिजेक्ट गर्नलाई होइन, रिजेक्ट के भन्छ, तिरस्कार गर्नलाई खोज्छ। चाहेको चिज खोजी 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 हुन्छ। अनि त्यस कारणले चाहिँ नि भगवान् बुद्धले यो बिल्डर मैले थाहा पाएपछि यसलाई चाहिँ नि म अर्को मौका बनाउनलाई म दिन्न, अलिकति त्यो कन्फिडेन्स भनेको यो छ यसमा। पुनः गेहं नकाहसि, तिमीलाई फेरि यो घर बनाउन दिन्न भनेको पुनर्जन्मलाई अवस्था दिन्न, किनभने तिम्रो क्षमताहरू सबै मैले भाँच्दिएँ। सब्बाते फासुका भग्गा गहाकोटं संकटं, पुरा यो घरको छत जस्तै यो काठको त्यो सबै त्यो के भन्छ बिम जस्तो सबै भत्काइसकेँ मैले। अनि मेरो मन कस्तो अवस्थामा पुग्यो त विसङ्खार गतं चित्तं, मेरो मन कहिले पनि चेन्ज हुँदैन, त्यस्तो भन्नु चेन्ज हुँदैन भन्नु। विसङ्खार, संस्कार भनेको चेन्ज हुने अवस्था, फेरि नयाँ बन्ने अवस्था। विसङ्खार गतं चित्तं, मेरो मन त्यो अवस्थामा पुगिसक्यो। अब हाम्रो मन चाहिँ जहिले पनि यस्तै कि पवित्र मन छ, पानी सफा छैन। अब हाम्रो मन चाहिँ जहिले पनि यसरी जे देखे पनि, जे हेरे पनि, जे सुने पनि हाम्रो मन जहिले पनि यस्तो भइरहेको छ। अनि बुद्धको मन कहिले पनि त्यस्तो हुँदैन। अब यो कलर चेन्ज भयो नि बिस्तारै, होइन, त्यो कलर चेन्ज भयो। हाम्रो मनमा केही देखे पनि, केही सुने पनि, केही नाकले सुँघ्ने पनि, खाए पनि, स्पर्शले पनि यो मन चाहिँ नि जहिले पनि यस्तो चेन्ज भइरहेको। अनि बुद्धको मन चाहिँ नि यस्तो यो अनित्य बुझेको कारणले यो ब्यागै लिँदैन जस्तो कि विसङ्खार गतं चित्तम, मेरो मन त्यो अवस्थामा पुग्यो अनि बुद्ध अवस्थामा पुग्यो भने, अरहत अवस्थामा पुग्यो भने यो मन कहिले पनि चेन्ज हुँदैन। त्यसरी निर्वाणलाई चाहिँ नि असङ्खत भन्छ, चेन्ज नहुने अवस्था, कहिले पनि चेन्ज नहुने अवस्था। हाम्रो मन जहिले पनि किरकिर किरकिर भइरहेको हुन्छ। हाम्रो मन जहिले पनि अब चाहेको चाहेको चिज पछाडि जाँदा जाँदै नै हाम्रो मन यसरी दुःखको अवस्थामा, यो चाहिँ दुःखको अवस्था जस्तो। तर बुद्धले चाहिँ के भन्नुभयो हुन्छ भने वितक्क सन्ठान सूत्रमा चाहिँ नि उहाँले चाहिँ नि मनमा जहिले पनि यस्तो केही चिज यस्तो आउनु साथै हाम्रो दक्षता के हुनुपर्छ भन्नाले त्यो एकैछिनमा थाहा पाउनु साथै फाल्नु सिक्नु, यो ब्याग निकाले जस्तै फाल्न सिक्नु। अब राम्रो पार्टीमा जाँदाखेरि राम्रो लुगा ल्याएर हामी हिँड्छ, मेकअप सेकअप ल्याएर बाहिर निस्किन साथै चराले हग्यो भने यो मेरो लुगा हो, यो गु पनि मेरै गु हो भनेर हामीले राख्छ त छिट्टो गएर धुन्छ, छिट्टो गएर सफा गर्नुपर्छ, छिट्टो गएर मेकअप दिनुपर्छ। त्यस्तै मनमा केही दाग आयो भने, केही ईर्ष्या, क्रोध, मान, तृष्णा आदि केही चिजको यस्तो नराम्रो नराम्रो केही आयो भने हामी चाहिँ नि छिट्टै निकाल्नु कोसिस गर्नुपर्छ। त्यसलाई चाहिँ त्यो दक्षता हामीले प्रगुण गर्नलाई चाहिँ त्यो पारमिता धर्म बढाउनु पर्छ। पारमिता धर्म प्रथम चाहिँ नि दान, शील, नेक्खम्म। दान गर्दाखेरि हामीले त्यो हाम्रो आत्मकेन्द्रीय भावना वा आत्मकेन्द्रीय लोभ, तृष्णा आदि सबै छोडेर हामीले मनबाट त्याग्न सिक्छ। शील भनेको पनि त्यो अरूलाई हिंसा पीडा गर्दिन, अरूलाई दुःख हुने केही चिज गर्दिन भन्ने एउटा अधिष्ठान हो। पञ्चशील, अष्टशील, दशशील।
त्यो लोभ द्वेष भावनाकोले हामी काम गर्दैन भन्ने एउटा अधिष्ठान गर्ने हो। किनभने त्यो पनि त्याग्नु पर्ने, लोभ त्याग्ने, द्वेष त्याग्ने, तृष्णा अविद्या त्याग्ने, त्यो सबै त्याग्ने चिजमा हामी हिँड्दाखेरि चाहिँ नि हामीले यो नेक्खम्म नैष्क्रम्य पारमिता नत्र छोड्ने पारमिता त्यो प्रगुण गर्ने। त्यस्तो गर्दा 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 भगवान बुद्धले पनि उहाँको मन यो अवस्थामा ल्याइदियो। विसङ्खारगतं चित्तं, मेरो मन त्यो अवस्थामा पुगेपछि तिमीले केही गर्न सक्दैन, यो बिल्डरले मलाई मेरो केही बनाउन सक्दैन, बिल्डरको क्षमता सबै हटाइदिइसक्यो। अनि भगवान बुद्धले तन्हानं क्षयमज्जगा, यो तृष्णा सबै मैले हटाइदिइसक्यो। चिन्छ यो चिने भनेर, तर त्यसमा चाहिँ त्यो पछाडि जाने वा त्यो लिने नलिने केही त्यस्तोमा चाहिँ मेरो मन तृष्णा पछाडि जाँदैन भनेर उहाँले चाहिँ त्यो प्रीति वाक्य बुद्ध हुँदाखेरि, बुद्धत्व प्राप्त गर्दाखेरि उहाँले त्यस्तो भन्नुभयो। अनि त्यसपछि उहाँले के गर्यो भन्दाखेरि पञ्चवर्गीय भिक्षुहरू खोजेर गयो। त्यहाँ पनि एउटा राम्रो हाम्रो शिक्षा पाउँछ। मान्छेले जे पनि गल्ती गर्न सक्छ, तर उहाँलाई चाहिँ नि त्यो टिपेन। अब हाम्रो आत्मकेन्द्रीय भावना, तृष्णा, उपादान आदि हुँदाखेरि हामीले के के देख्छ, आफूलाई के फाइदा छ, आफूलाई कसरी नराम्रो हुन्छ, त्यो मात्र हामीले देख्छ कि। इङ्ग्लिसमा भन्यो भने सिइङ the dot, बुझ्नुभयो त्यो? सिइङ the dot, कागज चाहिन्छ, कागजमा धेरै मान्छेले चाहिँ त्यो मात्र देख्छ कि। उहाँले चाहिँ नि अब सबैले यो देखायो भने के देख्छ भन्नाले डट देख्यो, सेतो देख्यो। अब उहाँले चाहिँ नि चाहिने अवस्थामा चाहिने सबैले छोडेर गयो, पाँचजनाले। उहाँ अब अलिकति बेहोसी भएर ध्यान बस्यो, बेहोस हुनु भएर फेरि अलिकति खाना खाएर सुजाताको खिर पायस खाएर अलिकति पोष्य पदार्थ शरीर राम्रो अवस्थामा ल्याएपछि आफ्नो विदर्शना ध्यानमा लाग्न थाल्यो। उहाँ किन त्यो गरिरहेको ध्यान गर भनेर त्यो पञ्चवर्गीय भिक्षुहरूले चाहिँ नि कर गरेको थियो। यिनीहरूले यो गरेन भने हामी छोड्छौँ भनेर छोडेर गयो। अनि यो शिक्षा यहाँ लेसन के हो भन्नाले यिनीहरूले गल्ती गर्यो, तर यिनीहरूको पछाडि तिमीहरूले मलाई चाहेको बेला छोडेर गयो भनेर रिसले उहाँले हेर्नु भएन। उहाँले चाहिँ नि यिनीहरूले चाहिँ यो ज्ञान बुझ्नु क्षमता छ भनेर यो सेतो देखेको, सेतो देखेको, यिनीहरूको गल्ती देखेन। अनि त्यो चाहिँ हाम्रो मनमा त्यो पनि एउटा राम्रो शिक्षा हो कि हामीले जहिले पनि देख्ने गल्ती मात्र देख्ने हो, अर्काको गल्ती मात्र देख्ने, अर्काले के गरेन, अर्काले आफूलाई के गर्यो नगर्यो त्यो मात्र देख्छ कि। तर धेरै जस्तै त्यो एउटा एप्रिसिएसन भन्ने चाहिँ नि उहाँको मनमा थियो। त्यस भएर चाहिँ उहाँले चाहिँ नि यिनीहरूकोमा जानु अगाडि नै हाम्रो यो चरित कथामा के छ भन्नाले बोधि वृक्ष रुखमा बसेर उहाँ एक हप्तापछि उठ्न साथै अनिमिष लोचन पूजा भन्ने एउटा छ। आँखा फिलिक नगरिकन यो बोधि वृक्षलाई एउटा आशीर्वाद जस्तै, एउटा गौरव सम्मान गरेको जस्तै मलाई बुद्धत्व हुनुलाई उपकारी गर्यो भनेर यो कृतज्ञता देखाउने तरिका उहाँले हामीलाई सिकाउनु भयो। वा मान्छे के मानिस हो पनि नभए पनि जीवी अजीवी वस्तुलाई चाहिँ हाम्रो एउटा एप्रिसिएसन हुनुपर्छ भन्ने एउटा देखाएको छ। किनभने धेरै ठाउँमा मङ्गल सूत्रमा अरू अरू एउटा दुईवटा सूत्रमा पनि यो गौरव सम्मान मनमा छैन भने, गौरव सम्मान मनमा छैन भने त्यो मान्छे कहिले पनि आध्यात्मिक प्रगुण आध्यात्मिक तरिकाले प्रगुण चाहिँ हुँदैन।
एप्रिसिएसन छैन भने, एप्रिसिएसन छैन भने के हुन्छ भन्नाले त्यही आफ्नो लोभ द्वेष भावना आदि त्यो अकुशल मूल पछाडि गइरहेको मात्र हुन्छ। माइनस प्लस दिएको जस्तै माइनस भएको अवस्थामा प्लस हुँदैन, अनि जब जुन ठाउँमा एप्रिसिएसन छैन त्यो ठाउँमा आफ्नो सेल्फिस नभए सेल्फिस स्वार्थी भावना मात्र भइरहेको हुन्छ। त्यस भएर उसको त्यो मान्छेको चाहिँ नि आध्यात्मिक प्रगुण कहिले पनि हुँदैन। त्यस भएर चाहिँ नि मङ्गल सूत्रमा कतन्युता एतং मङ्गल मुत्तमङ भनेर त्यहाँ देखाइरहेको गुण चिन्ने गारवो च निवातो च सन्तुष्टि च कतन्युता, त्यो गुण चिन्ने अवस्थामा हामी बस्नुपर्छ। त्यस भएर बुद्धले त्यो चाहिँ नि त्यो अवस्थामा हामीले चाहिँ नि बोधि वृक्षको लागि अनिमिषलोचन पूजा गरियो। सँगसँगै 7 हप्तापछि त्यो पञ्चवर्गीय भिक्षु खोजेर यिनीहरूको गुण देखेर यिनीहरूलाई चाहिँ एउटा यो क्षमता छ भनेर प्रथम धर्मदेशना गर्नुभयो। अब त्यस्तै एउटा अर्को सूत्र पनि हामीले तपाईँले पढेको छ होला परियत्ति शिक्षामा, सिकालवाद सूत्र। सिकालवाद सूत्रमा पनि त्यही छ। त्यसमा त्यो अब मन बिहार धर्म नगर्ने बच्चा थियो सिगालो भनेर। बुवा बित्दाखेरि अन्तिम वचन के हो? छ दिशा नमस्कार गर भन्यो। अनि बुवा मरेपछि अनि उहाँ जहिले पनि बिहान गएर नुहाइ धुवाइ गरेर पूर्व दक्षिण पश्चिम उत्तर माथि तल गरेर यसरी घुमी घुमी सधैँ नमस्कार गर्थे। अनि बुद्धले पिण्डपात गइरहेको बेला देखेछ। अनि सिगालले के गरिरहेको भन्नाले ए म मेरो बुवाको अन्तिम वचन उहाँको रेस्पेक्ट तरिकाले म त्यो अनुगमन गरेर गर्दैछु, सधैँ म यहाँ नुहाएर सदिशा नमस्कार गर्छु भन्ने। अब त्यसमा पनि बुद्धले चाहिँ नि तिम्रो बुवाले खास भनेको त्यो होइन, बुवाले चाहिँ नि यो आर्य शासनमा चाहिँ नि सदिशा नमस्कार भनेको आफ्नो कर्तव्य चिन्ने भन्ने एउटा तरिकाले बुवाले धर्मदेशना गर्नुभयो। अब त्यसमा पनि पहिले चाहिँ नि अदक्षता के हो, त्यो पञ्चशील बिगार्ने, त्यो कसरी बिग्रिन्छ? लोभ द्वेष भय मोह आदि यो त्यो चारवटा मनमा भयो भने त्यो जहिले पनि हामीले नराम्रो चिज गर्छ, भएको धन पनि सबै विनाश गर्छ। यो चारवटा चिज, यो अध्यक्ष चारवटा चिज भने त्यो विशेष त्यसमा आफ्नो साथीहरूको बारे त्यहाँ राम्ररी भगवान्ले भन्नुहुन्छ, म त्यो पनि स्किप गरेर उहाँ त्यो छ दिशामा चाहिँ के भन्नु भने सबै व्यक्तिगत चाहिँ नि आफ्नो यो सर्कलमा चाहिँ नि बिचमा जस्तै हुन्छ। यो संसारमा जन्यो भने आमा बाउ हुनुहुन्छ अनि शिष्य अवस्थामा गुरुहरू हुन्छ, बिहा गर्यो भने लोग्ने स्वास्नी हुन्छ, सँगसँगै साथीहरू हुन्छ। त्यही व्यक्तिगतलाई धेरै तरिकाले कनेक्सन हुन्छ। बिहार मन्दिर गयो भने त्यहाँ पूज्य पक्षहरू हुन्छ, आफू एउटा जब गऱ्यो भने कि मालिक कि सेवक भइरहेको छ। तर सबै तरिकाले सबैले आफ्नो आफ्नो स्वार्थी हेर्न थाल्यो भने चाहिँ नि जहिले पनि आफ्नो स्वार्थी भावनाले मात्र काम गर्न थाल्छ, आफ्नो तरिकाले आफ्नो कर्तव्य के भनेर बुझ्न सकेन भने चाहिँ नि जहिले पनि संसारमा समाधान प्रब्लम हुन्छ। आमा बाउले चाहिँ दया मायाले गरेको सेवा बच्चाले कसरी हेर्नुपर्छ भन्नाले त्यहाँ चाहिँ नि त्यो दया करुणा सँगसँगै चाहिँ नि जन्म अगाडिदेखि हामीले माया गरेर हुर्काएको त्यो बुझ्न सकेन भने त्यो बच्चाले चाहिँ के मात्र बुझ्छ, आफूलाई जति पायो के पायो आफूलाई कति चाहिन्छ त्यो मात्र बुझ्छ यिनीहरूले, तर आफ्नो तरिकाबाट गर्नुपर्ने गुणहरू चाहिँ नि बुझ्दैन। त्यस भएर आमा बाउको कर्तव्य बच्चाहरू राम्रो बाटोमा राख्ने त्यो आदि भगवान्ले त्यहाँ देखाउनु भएको छ। सँगसँगै चाहिँ नि बच्चाहरूले पनि गर्नुपर्ने कर्तव्य देखाएको छ। अब त्यो हेर्दाखेरि चाहिँ नि त्यो सूत्रमा पनि चाहिँ नि त्यो व्यक्तिगत चाहिँ नि त्यो स्वार्थी भावनाले कसरी काम नगरोस् भन्ने एउटा सरल तरिकाले होइन, त्यो बिहारमा जाने यो त्यस्तो केही भनेको छैन। त्यहाँ आफू समाजमा आफ्नो कनेक्सन जसरी छ त्यो कनेक्सनमा आफ्नै व्यक्तिगत कर्तव्य के हो बुझ्यो भने त्योभन्दा साधारण समाज कहाँ देखिँदैन। अनि त्यो समाज साधारण भएपछि हाम्रो जीवन पनि यो गृहस्थ विनय कमल फुल भनेको पानीमा माटोमा जन्मिने ठाउँ, त्यो फोहोर भनेको हाम्रो संसार दुःख जस्तै। अनि त्यो फोहोरबाट नै हामी विशेष तरिकाले मन बनाउन सक्यो भने त्यही हो हाम्रो प्रबुद्ध अवस्था। त्यस भएर हामी बुद्धको धर्म हामीले अनुयायी गरेर अलिअलि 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 होइन सिकेर अलिअलि प्रगुण गर्न सक्यो भने विशेष चाहिँ नि यो मन हामी कसरी शान्ति प्रभावले राख्न सक्छ, कसरी हामीले मन प्रगुण गर्न सक्छ आध्यात्मिक तरिकाले, त्यो सिक्न सक्यो भने हामी यो त्योभन्दा ठुलो बुद्ध पूजा केही छैन। त्योभन्दा ठुलो बुद्ध गुण हामीले सम्झेर उहाँको बाटोमा जाने होइन भन्दा ठुलो केही छैन। त्यस भएर धर्मचारी हुनुलाई चाहिँ हामीले धेरै सक्ने जस्तै गरे हामी अनुयायी गर्न सक्यौँ भने राम्रो छ।